हजुर,
तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज मार्क्स जयन्ती।
हो,
अब हाम्रो देशमा मार्क्सवादको परिभाषा गर्नुहोस् त तपाईँ।
मुख्य पहिले त म के भन्न चाहन्छु भने कार्ल मार्क्स 1818 मे 5 मा आजकै दिन भन्नुभयो 200 वर्ष अगाडि जन्म भएको हो र वास्तवमा आजसम्म मानव जाति इतिहासमा धेरै दार्शनिकहरू भए, धेरै विद्वानहरू भए, तर मार्क्सको जति प्रभाव अरू कसैले पार्न सकेन। मानव जाति विश्व इतिहासमा कार्ल मार्क्सको विचारले, कार्ल मार्क्स
होइन, कार्ल मार्क्समा नेपालको छ नि सन्दर्भ र आवश्यकता तपाईँ कसरी व्याख्या गर्नुहुन्छ भन्नुहोस् त?
म के भन्छु भन्दाखेरि,
मार्क्सवादको नेपाल साइनोको बारेमा बताउनुहोस् न तपाईँ।
म के भन्छु भने मार्क्सवादले चाहिँ नि वास्तवमा के बताउँछ भन्दाखेरि, अब यसको चाहिँ नि यसमा म खास गरेर मदन भण्डारीलाई सम्झिन्छु। उहाँ के भन्नुहुन्थ्यो भने मार्क्सवादको सिद्धान्तको विकास गर्नु पर्यो। रुसमा लेनिनले मार्क्सवादलाई प्रयोग गर्नुभयो र त्यसो रुसमा क्रान्ति गर्नुभयो, अनि चिनमा माओत्सेतुङले मार्क्सवादलाई प्रयोग गर्नुभयो, त्यहाँ चिनमा क्रान्ति गर्नुभयो भने यो के देखिन्छ भन्दाखेरि मार्क्सवादले चाहिँ वास्तवमा मार्क्सले आफै भन्नुहुन्थ्यो यो दुनियाँमा धेरै दार्शनिकहरू भए, आज मूल कुरा भनेको समाज बदल्ने हो, समाजलाई बदल्ने बाटो देखाउनु पर्यो। त्यस अर्थमा मार्क्सवादका सिद्धान्तहरू, त्यो कम्युनिस्ट घोषणापत्र होस्, त्यो मार्क्सवादको ऐतिहासिक भौतिकवाद होस् वा पुँजीको कुरा होस्, या मार्क्सका विभिन्न लेख रचनाहरू हुन्, यी सबैले के बताउँछ भन्दाखेरि आजको समाजलाई बदल्नको लागि, यो शोषणलाई अन्त गर्नको लागि आफ्नो विशेष स्थितिको सिर्जना गर्न जानुपर्छ। त्यसो अर्थमा
होइन, नेपालीहरूले छ नि अहिलेको अवस्थामा समाजलाई परिवर्तन गर्न सक्दैन, बदल्न सक्दैन। मार्क्सकै सिद्धान्त अनिवार्य आवश्यक हुन्छ अहिलेको अवस्थामा।
के छ भने मार्क्सवादले देखाउने कुरै के भने
मार्क्सवाद लेनिनवादको कुरा तपाईँहरूले गरिरहँदाखेरि हाम्रो देशमा त अब काम नलाग्ने भइसक्यो नि मार्क्सवाद त, लेनिनवाद त।
होइन, मुख्य कुरा होइन मार्क्सवाद त छ नि
होइन, तपाईँहरूले बहुदलीय जनवादको कुरा गर्नु भएको छ भरतमोहन अधिकारीजी।
बौद्धले जनवाद भनेकै वास्तवमा मार्क्सवादको मदन भण्डारीको सर भन्ने हो भने उहाँ के भन्नुहुन्छ भने यो नेपालको सन्दर्भमा चाहिँ नि मार्क्सवादलाई सिद्धान्तको विकास गरेको, मार्क्सवादको दृष्टिकोणबाट, मार्क्सवादको सिद्धान्तको आधारबाट, दार्शनिक चिन्तनको आधारबाट नेपालको समाजको आजको स्थिति वर्णन गर्दाखेरि अहिलेको बाटो भनेकै जनता बहुजनवादको बाटो है भनियो। यसरी के छ भने मैले भन्न खोजेको के हुन्छ भने वास्तवमा अहिले धेरै काल हामी अल्मलिए बस्यौँ। अहिले राम्रो के छ भने
त्यसो भए हाम्रो देशमा अब मार्क्सवाद काम लाग्दैन, लेनिनवाद काम लाग्दैन, माओसेतुङको विचारधारा काम लाग्दैन, होइन, एङ्गल्सको विचार काम लाग्दैन भनेर हामी भन्न सक्दैनौँ।
त्यो मैले भन्न खोजेको होइन,
होइन, तपाईँले क्लियर गरेर बताउनुहोस् न। आज मार्क्स जयन्तीको बारेमा हामीले बहस गरिरहँदाखेरि नेपालमा अब विश्वको कम्युनिस्टहरूको सिद्धान्त होइन क्या, नेपालकै कम्युनिस्टहरूले प्रतिपादन गरेको सिद्धान्त कार्यान्वयनतिर गएको होइन भरतमोहन अधिकारीजी?
मैले बताएको भने यो तपाईँको बुझाएको दोष के हो भने मार्क्सवादलाई के बुझ्नु हो भने सोभियत रुसमा भएको कम्युनिस्ट पार्टीको विचारलाई मार्क्सवाद बुझिदिनु हो, या चिनको कम्युनिस्ट पार्टी विचारलाई मार्क्सवाद बुझिदिनु हो, या क्युबाको कास्ट्रोकोले गर्नुको कारणले मार्क्सवाद बुझिदिनु हो, त्यो होइन नि त। त्यो के भन्नुहुन्छ भने मार्क्सले त के बताउनु भएको मैले भने, मैले भने मार्क्सवादलाई सिद्धान्तको रूपमा लागू गर्नुभयो हाम्रो देशको
होइन, तर विश्वबाट कम्युनिस्टहरू पतन भइसकेका छन्, तपाईँलाई थाहा छ।
एउटा कुरा म तँलाई बताउँछु।
अनि नेपालमा चाहिँ कम्युनिस्टहरूले छ नि सरकार बनाएका छन्, बहुमत छ।
हो, यसको कारण के छ भने यसको मुख्य कुरा के हुनुहुन्छ भन्दाखेरि यहाँको खास एमाले पार्टीले जनता बहुजनवादको कार्यक्रम भनेकै यो मार्क्सवादको सिद्धान्त विकास हो, मार्क्सवादलाई छोडेको होइन, मार्क्सवाद
त्यसो भए बौद्धले जनवाद भनेको मार्क्सवादको,
सिद्धान्तमा विकास हो, नेपालको कन्टेक्समा विकास हो। आजको सन्दर्भमा
त्यसो भए मदन भण्डारीले पनि मार्क्सवादको सिद्धान्तलाई अनुकरण गर्नुभएको थियो।
मार्क्सवादैको चिन्तनबाट यो विचार जन्मिएको हो, त्यसैले मार्क्सवादको सिद्धान्त विकास हो यो, त्यसो भए बुझ्नु पऱ्यो। त्यस कारण हेर्नु म यो भन्न खोजेको के भने आज अरू देशमा कम्युनिस्टहरूले सफलता पाउन सकिरहेको छैनन्। नेपालमा एमाले किन सफलता पायो भने नेपालमा एमाले के बुझ्यो भने कि हामीले रुसको नकल गर्ने होइन, चिनको गर्ने होइन, क्युबा गर्ने होइन, हामीले आफ्नै परिस्थिति अनुसारको, हाम्रो आफ्नै देश सुहाउँदो किसिमको, हाम्रो अवस्था अनुसारको हामीले मार्क्सवाद सिद्धान्त विकास गर्नुपर्छ, त्यो बाटो हिँड्नुपर्छ भनिकन हामीले त्यो बाटो अपनायौँ।
तर एमालेलाई कम्युनिस्ट पार्टी होइनन् भन्नेहरू पनि धेरै छन् हाम्रो देशमा, तपाईँलाई थाहा छ। चित्रबहादुर केसीले भन्नुभएको छ, नारायण विष्णु रोहितले भन्नुभएको छ, मोहन विक्रम सिंहले भन्नु भएको छ।
अब त सुन्नु, अब यो तपाईँले भनेको कुरा यो के भन्नुहुन्छ भने यो कहिले कुरा गर्नुहुन्छ भने आजभन्दा 20 वर्ष अगाडि कुरो। आज अवस्था के छ भने नेपालको कम्युनिस्ट आन्दोलनको मूल धारणा एमाले हो। अब अझै राम्रो के भइरहेको छ
होइन, तपाईँहरूले कम्युनिस्टको सिद्धान्त छोडिसक्नु हो भनेर धेरैले भनेका छन्। अब एमाले कम्युनिस्ट रहेन भनेर त धेरैको तर्क वितर्क भएको छ नि नेपाली राजनीतिमा।
भने हो। अब यसमा के छ भने यसको सबभन्दा ठुलो जजमेन्ट के हुन्छ भने जनता अभिमत। आज नेपालको श्रमिक, शोषित जनता, किसान, मजदुर, सुकमवासीहरूले, यहाँको परिवर्तन जाने युवाहरूले, मध्यम वर्गले चाहिँ नि कसलाई रुचाइरहेको छ त? कुन कम्युनिस्टलाई रुचाइरहेको छ भन्दाखेरि एमाले रुचाइरहेको छ। किनभने एमाले कठमुल्लापन गरेन, नकलबाजी गरेन, रुसको नकल गर्न खोजेन, चिनको नकल गर्न खोजेन, आफ्नै पृष्ठभूमिमा मार्क्सवादलाई सिद्धान्त विकास गर्यो। जसअनुसार हामीले के देख्यौँ भने अहिलेको बाटो भनेको जनताको बहुल निर्माणको बाटो भन्यो।
भरतमोहनजी, यसबारेमा हामी आगामी दिनमा बहस गरौँला होइन। अब तपाईँ मार्क्सवादबाट जसरी नेपालको कम्युनिस्टको कुरा गरिरहनु भएको छ, तपाईँ मार्क्सवादीबाट आउनुभयो, एमालेमा तपाईँको छ नि एकता पनि भयो होइन, मोहन अधिकारी अध्यक्ष पनि बन्नुभयो। तर आज एमाले पार्टीमा मार्क्सवादीबाट आएका कुनै पनि नेता छ नि नेतृत्वदायी भूमिकामा छैनन्।
अब एउटा तल बताउँछु,
तपाईँले क्लियर कट बताउनुपर्छ भरतमोहनजी। अहिले आएर प्रचण्ड र केपी शर्मा ओलीको बीचमा पार्टी एकताको लागि एकदम धेरै वार्ताहरू भइरहेछ, धेरै पटक वार्ता भएको छ, परिणाम जनताले पाएका छैनन्, अझै पनि एकताको घोषणा हुन सकेको छैन भरतमोहन अधिकारीजी।
अनि म तपाईँलाई एउटा भ्रम के भयो भने सुन्नु,
त्यसो भए प्रचण्डजी आज पार्टी एकता गर्न तयार भइरहँदाखेरि भोलि माओवादी केन्द्र एमालेमा विलय हुने सम्भावना कतिको छ भन्नुहोस् त?
के भ्रम एउटा के भने विलय होइन। हेर्नुहोस्, यो वास्तवमा म के भन्छु भने हो व्यवहारिक रूपमा आफ्नै विवेक गर्ने बाटो के भने हामी के भन्छौँ, एमाले के भन्छौँ भने नेपालमा ठुला साना कम्युनिस्ट पार्टी छन्, तिनको बिचमा विलय होइन, एकता गर्ने हो। आज माओवादी आएर एमाले विलय हुने होइन, माओवादी र एमाले एकता गरिकन हिजो जसरी मार्क्सवादी र माले मिलिकन एमाले बनायौँ, अब त्यसै प्रकारले चाहिँ नि एमाले र माओवादी मिलिकन नेपाल कम्युनिस्ट पार्टी बनाउने हो। त फेरि यसको अर्थ के हो?
त्यतिखेर तपाईँले समानताको आधारमा एकता गर्नु भएको थियो होइन, माले र मार्क्सवादीको कुरा गर्दाखेरि।
एमाले अब यसको अर्थ के भन्नुहुन्छ भने अरू एमाले र माओवादी मिलेर पार्टी जो बन्छ, ठुलो पार्टी बन्ला, तर त्यसको अर्थ अरू कम्युनिस्ट छैन भने म कहिले भन्दिनँ। हामी बाहेक पनि कम्युनिस्ट नेपालमा छन्, उनको पनि विचारलाई सम्मान गर्नुपर्छ। एउटा हामीले के चिन्तन लिनु पर्यो भने मेरै गोरुको बाटोका भन्नु भएन। आखिर नारायणको नामै इतिहास छ, म उहाँको विचारसँग असहमत छु। एक किसिमको मोहन पार्टी भन्नु
भरतमोहनजी, तर नेपालका कम्युनिस्टहरू मिल्नुपर्छ भनेर मैले भनेको छु। एमाले र माओवादी केन्द्रको बीचमा एकता होला, एकताको घोषणा हुनुपर्छ। तर तपाईँले जुन किसिमको तर्क गरिरहनु भएको छ यो पछिल्लो समय, माले र मार्क्सवादी मिलेर पार्टी बन्यो, एमाले बन्यो, भोलि माओवादी केन्द्र एमालेमा प्रवेश गर्दाखेरि अथवा एमालेमा समानताको आधारमा छ नि एकता हुँदाखेरि एमालेसँग त्यसमा समस्याहरू लिडरसिपका आउन सक्छन्। मार्क्सवादीका नेताहरू आज नेतृत्वदायी भूमिकामा छैन नेपालको कम्युनिस्टको कुरा गर्दाखेरि, तपाईँ पनि हुनुहुन्न। हेर्नुहोस्, एमालेको पदाधिकारीहरूको कुरा गर्दाखेरि कुन चाहिँ नेता छ भन्नुहोस् त, मार्क्सवादी सिद्धान्तबाट आएको अथवा मार्क्सवादीबाट आएको?
एउटा कुरा त म पहिले के भन्छ भने म छैन भन्ने होइन, मैले वास्तवमा पार्टीको नौ महाधिवेशनमा आफैले पृष्ठमा उभिँदैन, उभिएर चाहिँ नि म उमेर पनि हो, नजाने साथीहरू गर्नुहोस्, अब म नेता कमिटीमा बस्दिनँ भनेर आफूले सो घोषणा गरी
होइन, तपाईँ त रिटायर भइसक्नुभयो नेपाली राजनीतिबाट। अब तपाईँले त अभिभावक,
राजनीतिक हिसाब भएको छैन, राजनीतिक हिसाब भएको होइन, पार्टीको नेतृत्वदायी कमिटीमा बस्दिनँ भनेको हो।
किनभने तपाईँ 70 वर्ष काटेको नेता हो नि त।
त्यस कारण म
एमाले त एउटा नीति नै बनाइसकेका छ नि, मापदण्डै बनाइसकेका छ। 70 वर्ष काटेका नेताहरूले अब नेतृत्वदायी पदमा बस्न मिल्दैन भनेर पार्टीले भनिसकेपछि तपाईँ बाहिरिनु भयो।
त्यसो म के भन्छु, त्यहाँ म के भन्छु भन्दाखेरि पहिलो तपाईँको बुझाइने फरक के भने मार्क्सवादी र माले भनेको मार्क्सवादी भनेको कालमा मार्क्सवादी हुन्, माले भनेको होइन नि त। त्यो नामाकरण गर्दाखेरि चिनाउँदाखेरि नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी, नेपाल कम्युनिस्ट पार्टी माले, नेपाल कम्युनिस्ट चमो या मसाल भन्ने हो नि। यो चाहिँ नि विभिन्न कम्युनिस्ट पार्टीका विभिन्न हाँगा भएको कुरा नाम दिएको मात्रै हो। यी सबै मार्क्सवादी पार्टी नै हुन्।
त्यसमा पार्टी एकता हुन्छ भरतमोहन अधिकारीजी?
मार्क्सवादी म के देख्छु भने पार्टी त हुन्छ, हुनुपर्छ।
कहिले होला भन्नुहोस् त? आज त घोषणा हुन सकेन, किनभने आजै गर्ने भनेर नेताहरूले भनेका थिए।
म पनि आज त घोषणा हुने जस्तो लाग्दैन है। अब त्यसमा चाहिँ उहाँहरूले त्यसो भए
आज मिति पनि तय हुँदैन उसो भए एकताको।
यो डिल गर्दै हुनुहुन्छ, म ट्याक्कै भन्न सक्दिनँ।
तर एउटा कुरोमा के भन्छु भने अब एमाले र माओवादीको एकता भनेको अब कसरी हुन सक्छ? फेरि खास गरेर जनता अनुमोदित हो।
होइन, नेताहरूलाई त पद चाहिएको छ नि, प्रचण्डलाई अध्यक्ष बनाउन तपाईँहरू तयार हुनु न आजको दिनमा?
एउटा म के भन्छु भने हेर्नुहोस्, जनता अनुमोदित हो। जनताले तपाईँ भन्नु, जनतालाई एमाले माओवादी नेताले हामी एक हुन्छौँ भोलि गएर त्यसमा जनतालाई भोट माग्ने। आज नि केन्द्रमा बहुमत, 6वटा प्रदेशमा बहुमत भएर सरकार बनाउने, अनि आज जनता दिएको बाधा पुरा नगरेर पाइन्छ? देशभरिका कम्युनिस्टको इच्छा के छ भने एमाले माओवादी मिल्नु भन्ने छ। त्यसकारण यसबाट कोही पछि हट्न सक्दैन। केही समय लाग्ला।
पार्टी एकता होस्। भरतमोहनजी, Thank you so much, समय दिनुभयो, किनभने हामीसँग समय सकिएको छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much भरतमोहनजी।
मौका दिनु तपाईँलाई धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो।